नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। छ प्रश्नमा हामी समसामयिक विषयमा चर्चा गर्छौं। पछिल्लो समय नेकपा सांगठनिक एकीकरणको क्रममा छ र उसले एक व्यक्ति एक पदको जिम्मेवारी दिने निर्णय गरेको छ। त्यसैगरी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठले राजीनामा दिनुभएको विषय पनि केही समय यता चर्चामै छ। त्यसैगरी नेकपाको शक्तिशाली नेतृत्वमा रहेको सरकारका लयमा विभिन्न खालका टिप्पणी भइरहेको छ र प्रधानमन्त्री स्वयंले पनि सरकारका काम कारवाही प्रति आफ्नै दलका नेताहरूबाट प्रतिवाद नभएको र सरकार क्रमशः घेराबन्दीमा पर्दै गएको टिप्पणी गर्नुभएको छ। यी यावत प्रश्नहरूका बीच आज हामीसँग हुनुहुन्छ नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले तपाईँलाई प्रवक्ता भनेर सम्बोधन गरिहालेँ, तर सञ्चार माध्यमहरूमा तपाईँले प्रवक्ताबाट राजीनामा दिनुभयो भन्ने खबरहरू आए, अलि अगाडिदेखि नै यो चर्चामा छ। तपाईँ अहिले प्रवक्ताकै जिम्मेवारीमा हुनुहुन्छ अथवा हुनुहुन्न?
होइन, अब यो बाहिर आइसकेकै कुरा हो। मैले प्रवक्ताबाट राजीनामा दिएको त हुँ होइन, तर चाहिँ पार्टीले त्यसबारेमा अर्को कुनै निर्णय गरेका छैन। त्यस कारणले पार्टीको अर्को निर्णय नहुँदासम्म मैले त्यो जिम्मेवारीबाट आफूलाई पन्छन मिल्ने भएन। तर मैले राजीनामा दिइसकेको कुरा यथार्थ हो।
कहाँ पुगेर अड्किएको छ त्यो तपाईँको राजीनामा प्रकरण?
होइन, त्यो बारेमा अर्को निर्णय भएको छैन। हाम्रो विधानले चाहिँ राजीनामा दिइसकेपछि सम्बन्धित कमिटीले निर्णय गर्ने भनेको छ। त्यही कारण सचिवालयको बैठकमा त्यसमा एकचोटि सामान्य छलफल भएको छ, तर त्यो ठुलो कुरा होइन। यसलाई हाम्रो पार्टीमा छलफल गरेर नै एउटा उपयुक्त निर्णयमा हामी पुगिहाल्छौँ। त्यस कारणले त्यो बारेमा चाहिँ निर्णय भइसकेको छैन, कुरो त्यति हो।
अप्पर जट राजीनामा हुन त गोविन्द केसीको प्रकरणसँग जोडेर तपाईँको राजीनामा भनिएको छ। अप्पर जट राजीनामा आयो नि, त्यस्तो निर्णयमै पुग्न पर्ने कारण चाहिँ के थियो?
है, त्यो बारेमा म धेरै यो पार्टीभित्रको कुरा हो, धेरै चर्चा गर्न पनि चाहँदैन। फेरि अर्को कुरा त्यो पुरानो विषय भइसक्यो, यो 7 गतेको विषय हो, यो पुरानो विषय हो होइन।
भए पनि अब तपाईँलाई भेटेपछि यो नसोध्दा त फेरि हाम्रा दर्शकलाई पनि अन्याय हो।
होइन, हाम्रो चाहिँ केही विषयमा अलिकति जोड र कोडमा अन्तर पर्यो होला बुझाइमा होइन। अब यो त्यो हल भइ नै सकेको छ। गोविन्द केसीको मुद्दालाई, आन्दोलनलाई कुन रूपमा लिने होइन, त्यसलाई सम्बोधन गर्न कति प्रयत्न गरेर कसरी सम्बोधन गर्ने, बा यो पार्टी नेताहरूको सृजनात्मक पहल कदमीलाई कसरी लिने, पार्टीको प्रवक्ताको त्यस कारणले सीमालाई के मान्ने भन्ने बारेमा सायद जोड र कोडमा अलिकति छलफल भएको हो। त्यही सन्दर्भमा मैले राजीनामा पनि प्रस्तुत गरेँ हौँ। तर त्यो कुरा धेरै पुरानो कुरा पनि भइसक्यो र चाहिँ हाम्रो पार्टीको सचिवालयले आवश्यक निर्णय गर्छ, त्यही निर्णयअनुसार हामी सबै पार्टीका चाहिँ इमान्दार सिपाहीहरू हौँ, हामी त्यही अनुसार काम गर्छौँ।
यसको अर्थ तपाईँले हिजो जसरी राजीनामा दिनुभएको थियो त्यो मनस्थितिबाट तपाईँ पनि केही न्यारो डाउन हुँदै आउनु भएको हो?
होइन, मैले त राजीनामा दिएको त मैले आफ्नो स्वेच्छाले, मैले आनन्दसाथ काम गर्ने वातावरण निर्माण गर्नको निम्ति दिएको हुँ। मेरो त्यो कुरा मलाई त मैले चाहिँ राजीनामा जुन प्रसङ्गमा दिएँ, जसरी दिएँ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्यसबारेमा मैले न राजीनामा फिर्ता लिएको छु, न पार्टीले त्यसलाई अस्वीकार गरेको छ वा स्वीकार गरेको छ। यथार्थ यो हो।
भनेको अर्थ तपाईँले राजीनामा दिनुभयो, पार्टीले निर्णय गरेको छैन, तपाईँ पूर्ववत जिम्मेवारीमा हुनुहुन्छ नै।
निर्णय नगर्दासम्म त मैले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ।
अब हुन त अब एउटा अध्यक्ष पुष्पकमल दाहालले उहाँ प्रवक्ता हो हुनुहुन्छ, जिम्मेवारीमै हुनुहुन्छ भनेर भनिसक्नु भएको छ। प्रधानमन्त्रीसँगको त्यो सैद्धान्तिक तपाईँको विमति प्रधानमन्त्रीसँग हो कि पार्टीसँग थियो?
होइन, प्रधानमन्त्रीसँग सरकारको बारेमा त्यस्तो छलफल भएको होइन, पार्टीको मिटिङमा छलफल भएको हो। होइन, यो धेरै ठुलो विषय म नबनाऊ फेरि पनि भनिराखेको छु, किनभने प्रधानमन्त्रीसँग पनि पार्टी अध्यक्षको हैसियतमा पनि प्रधानमन्त्रीको हैसियतमा पनि हाम्रो राम्रै नै छलफल भइराखेको छ। पार्टी भएपछि पार्टीलाई कसरी सुदृढ गर्ने, पार्टीको नीति र निर्णयहरू कसरी चाहिँ सही बनाउने, सरकार पार्टीकै भइसकेपछि कसरी त्यसलाई सफल बनाउने भन्ने बारेमा विभिन्न कोणबाट छलफल हुनुलाई हामीले त अन्यथा लिनु मिल्दैन। यही सन्दर्भमा विभिन्न घटनाहरू पार्टीभित्र हुन्छन्, यसरी काम गर्दा राम्रो हुन्छ कि उसरी काम गर्दा राम्रो हुन्छ कि भनेर त्यो सन्दर्भमा आएको कुरा मात्रै हो। अब बाहिर मिडियामा प्रचार गरे जस्तो अब त्यसपछि त्यही त्यही त्यही
त्यही त मिडियामा त होइन बल्ल बल्ल जुटेका थिए, जुट्ने बित्तिकै होइन पार्टीमा अब शक्तिशाली नेता नारायणकाजीले प्रवक्ताबाटै राजीनामा दिनुभयो, पार्टी मिल्यो, नेताहरूको मन मिलेन भन्ने रूपमा टिप्पणी भइरहेछ।
होइन होइन होइन, हेर्नुहोस्, त्यो अब मिडियामा त आयो, त्यो बैठकै छोडेर हिँड्यो राजीनामा दिएर भन्ने कुरा, बा त्यसपछि बोलचालै छैन भन्ने कुरा, तिक्ततापूर्ण सम्बन्ध छ भने सबै झुटो कुरा हो। सोह्रै प्रतिशत सोह्रै आना। हामी चाहिँ त्यो बैठकमा पूर्ण रूपले छलफल गरेर सौहार्दपूर्ण वातावरण उठेका हौँ। त्यसपछि लगातार बैठक भइरहेको छ, त्यहाँ राम्ररी छलफल भइरहेको छ। प्रधानमन्त्री कमरेड वा पार्टी अध्यक्ष कमरेडको रूपमा पनि आदरणीय कमरेड केपी ओलीसँग मेरो अत्यन्तै राम्रै सम्बन्ध छ। हामी पार्टी एकतालाई सुदृढ गर्ने बारेमा र यो सरकारलाई सफल बनाउने बारेमा गम्भीरतापूर्वक लाग्ने प्रतिबद्धताका साथ छलफल गरिराखेका छौँ, त्यसमा केही छैन। र जहाँसम्म यो पार्टी एकता नै केही हुन्छ कि भन्ने जो छ त्यो बारेमा त कसैले चिन्तै नगरे हुन्छ वा कसैले आशा केही नगरे हुन्छ, कुरो होइन।
हो, यिनीहरूको बेमेल बढ्दै नजाओस्।
त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। ठुलो मेहनत गरेर आजको ऐतिहासिक आवश्यकता अनुसार हामीले पार्टी एकता गरेका हौँ। हर हालतमा यो पार्टी एकताको रक्षा गर्छौँ, पार्टी एकतालाई सुदृढ बनाउँछौँ र यो पार्टीलाई, एकीकृत पार्टीलाई अझ बढी शक्तिशाली र क्रान्तिकारी बनाउने दिशातिर लैजान्छौँ।
होइन, पार्टी एकताको बेला जति उत्साह थियो होइन तत्कालीन दुवै पार्टीमा होइन, एमालेमा माओवादी केन्द्रमा एकता भएको लामो समय भयो। हुन त मिलाउने प्रक्रिया अलि लामो नै हुन्छ, तर पनि अलि यसले गति लिन सकेको छैन। हुन त पार्टीमा छलफल भइरहेको नै होला, तर तल्ला स्तरसम्मका समितिहरू जसरी समायोजन गर्नुपर्नेछ, यसमा चाहिँ के कारणले ढिला भइरहेको छ?
होइन, एउटा सही नै कुरा हो कि पार्टी एकताको घोषणा भएपछि हाम्रो केन्द्रीय समिति त निर्माण भयो, होइन, स्थायी समिति र सचिवालय पनि निर्माण भयो, तर प्रदेश, जिल्ला कमिटी र त्योभन्दा तलका कमिटीहरू एकीकृत त भएको छैन, एउटै कमिटी बनेका छैनन्। त्यसै गरी जनवर्गीय सङ्गठनहरू छन् हाम्रा, त्यो जनवर्गीय सङ्गठनहरू पनि एकीकरण भइसकेका छैन। त्यस कारणले पैदा भएको थोरै चाहिँ अनिश्चितता, अन्यल चाहिँ छ। तर हामीले त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर अब छिटै गर्ने र भाद्रको 15 भित्रमा अब देशभरिका सबै कमिटीहरू एकीकृत भइसक्छन्। त्यस कारणले यसले पैदा गरेको अन्यल अन्त हुन्छ। अहिले नेता कार्यकर्ताहरू कामबिन जस्तो भएको छ कि स्थायी समिति त बन्यो, त्यस पछाडि के त प्रदेश कमिटी पनि छैन, जिल्ला कमिटी पनि छैन, गाउँ कमिटी पनि छैन, नगर कमिटी पनि छैन र त्यसपछि जनमत सङ्गठनको कुनै चाहिँ केन्द्रीय कमिटी पनि एकीकरण भएको छैन।
के त
त्यसले गर्दाखेरि जो अन्यल जस्तो वा निष्क्रियता जस्तो हुनपर्ने स्थिति सिर्जना भएको थियो त्यो अन्त्य हुँदैछ। त्यस कारणले साङ्गठनिक एकीकरणको यो काम पुरा भइसकेपछि हामी अब पार्टी सङ्गठनलाई जनतासँग जोड्ने का अभियान लिएर जान्छौँ भने सरकारलाई कसरी सफल बनाउने भनेर अहिले जो सरकारले पहल कदमी गरिराखेका छ त्यसलाई चाहिँ अझ बढी राम्रोसँग कसरी लैजाने भनेर गम्भीरतापूर्वक पार्टी त्यसमा लाग्छ।
अब हिजो भर्खर तपाईँहरूले निर्णय गर्नुभयो होइन, एक व्यक्ति एक पद, विशेष त मन्त्री सांसद भएका अथवा स्थानीय सरकारको नेतृत्व गरिरहेकाहरू पार्टीको कार्यकारी पदमा रहन नसक्ने नै प्रावधानका साथ यो निर्णय आएको छ। यसले ती तमाम नेताहरू जो पार्टी भनेर प्रतिबद्ध रहे, सङ्गठन सञ्चालन सुदृढीकरणमा लागिरहेका छन्, एकीकरणलाई तल्लो स्तरसम्म एकताबद्ध भएर अगाडि लानुपर्छ भनेर राखिरहेका छन्, तिनीप्रति अन्याय भएन?
अन्याय भएको छैन, बरु हामीले चाहिँ अहिलेको मुख्य कार्यभारलाई बुझ्नुपर्छ। अहिलेको मुख्य कार्यभार एकातिर त हामीले चाहिँ पार्टीको साङ्गठनिक एकीकरणको कार्यभारलाई पुरा गर्नु र त्यसपछि पार्टीलाई अझ बढी सुदृढ र एकताबद्ध बनाउनु र अब पार्टीको क्रान्तिकारी चरित्रको चाहिँ निम्ति यसलाई रूपान्तरणको अभियानमा लैजानु।
काम
तर यो साङ्गठनिक एकीकरणको पुरा गर्ने काम सँगसँगै हाम्रो मुख्य काम चाहिँ हामीले सरकार सफल पार्नु हो। जनताले हामीलाई जुन जनादेश दिएको छ त्यो तिनै तहको सरकार, सङ्घीय, प्रादेशिक र स्थानीय तहको सरकारलाई सफल पार्नु हो।
त्यो भनेको तिनै तहको सरकार स्थानीय छ।
त्यो सफल पारिएन भने नेपाली जनतालाई हामीले यो यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक क्षेत्रमा त्यो परिवर्तनलाई विस्तारित गरेको हामीले पाउन सकेनौँ भनेर समृद्धि दिन सकेनौँ भने पार्टी आन्दोलनको पनि अर्थ हुँदैन। त्यस कारणले हामीले त सम्पूर्ण रूपले जनताले जुन जिम्मेवारी दिएको छ त्यसमा केन्द्रित गर्ने र यसलाई सफल बनाउने भनेका हौँ, होइन। त्यस कारणले उहाँहरूलाई चाहिँ हामीले अन्याय गरेको होइन, होइन, हामीले ठिक दिशातिर लैजाने यो निर्णय गरेका छौँ।
अब अब यसलाई सकारात्मक कोणबाट बुझ्दाखेरि त अब नयाँ नेतृत्व स्थापित हुने एउटा मौका पनि त हो भनेर बुझ्दा पनि हुन्छ नि, होइन?
किनभने हाम्रो त अब लाखौँ नेता कार्यकर्ता छन्, त्यस कारणले त्यो काम गर्ने मान्छेहरू हुँदैन कि भन्ने चिन्ता गर्नु पनि परेन। अर्कोतिर चाहिँ साथीहरूलाई चाहिँ ल है जनताले तपाईँलाई जे को निम्ति निर्वाचित गरेको छ, जे को निम्ति सरकारमा, त्यसैमा लाग्नुहोस्।
त्यसैमा लाग्नुहोस्।
त्यो फेल भयो भने यो पार्टी सार्टी बनाएर पनि काम छैन, होइन?
हो।
त्यस कारण त्यो त पुरा गर्नै पर्छ, पार्टी त फेरि बनाउने नै हो। त्यस कारण पार्टीमा काम गर्नु अरू साथीहरू पनि छन्, तर सरकारमा संसदमा त तपाईँहरूलाई जिम्मा आइसक्यो नि त, जनताले दिएको छ, हाम्रो पार्टीले मात्रै दिएको होइन नि। जनताले दिएको कामप्रति गम्भीर बन्नुहोस्, जिम्मेवार बन्नुहोस्, त्यसलाई सफल बनाउन मिसनरी ढङ्गले काम गर्नुहोस्। यो पनि काम छ त्यो पनि काम छ भनेर चिन्ता नलिनुहोस्, तपाईँ त्यसैमा लाग्नुहोस् भन्न खोजे।
अब हुन त यो तल्लो तहको एकीकरण प्रक्रिया चलिरहँदा, समायोजनको प्रक्रिया चलिरहँदा धेरै ठाउँमा त्यही प्रतिशत, मैले हिजो मात्रै रामेछाप को एउटा सैद्धान्तिक सहमति भएछ रामेछापमा, त्यहाँ पनि पूर्व एमालेलाई यति प्रतिशत, पूर्व माओवादीलाई यति प्रतिशत भनेर त्यो भागबन्डा गर्ने जुन प्रवृत्ति देखिएको छ, यसले मनहरू कसरी मिलाउला? पार्टी त मिल्ला,
अब एउटा कुरा हेर्नुहोस्, प्रतिशत भन्ने केही हुँदैन। अब मिलाउँदै जाँदाखेरि सम्बन्धित जिल्ला वा प्रदेशको ठोस वस्तुस्थितिको आधारमा फल्ना फल्ना चाहिँ पूर्व एमालेमा भएका, फल्ना फल्ना चाहिँ पूर्व माओवादी केन्द्रमा भएकालाई राखौँ भन्न जाँदाखेरि हिसाब किताब गर्दाखेरि प्रतिशत पनि निस्क्यो होला, एउटा कुरा हो, होइन, निकाले होला निस्क्यो होला, एउटा कुरा हो।
माओवादीमा प्रतिशत निकाले होलान्, होइन?
तर हामी प्रतिशतको आधारमा भागभन्डा गर्दैनौँ। म अर्को कुरा पनि भन्छु कि अब चाहिँ जस्तो भनौँ न, यो अध्यक्ष चाहिँ पूर्व एमालेलाई, अनि तर एमाले जो ल्याए पनि हुन्छ, पूर्व माओवादी केन्द्रलाई सचिव वा पूर्व माओवादी केन्द्र अध्यक्ष उसले जो ल्याए पनि हुन्छ, हुँदैन।
जसलाई पनि हुन्छ,
त्यहाँ शक्ति चाहिँ सङ्ख्याको हिसाबले कुनै चाहिँ पूर्व एमालेको राम्रो छ, तर व्यक्तित्व लिडरसिप गर्ने पूर्व माओवादी केन्द्र छ भने हामी त एउटै पार्टी भइसक्यौँ नि, अब त्यो भागभन्डा पर्दैन। अनि चाहिँ माओवादी केन्द्रले जो ल्याए पनि हुन्छ, उसको भागमा परिस्थिति त्यस्तो हुँदैन।
त्यो पनि होइन।
त्यो हाम्रो कार्यदल बसेर सामूहिक रूपमा व्यक्तित्व पनि छलफल गर्छ र उपयुक्त ढङ्गले निर्णय गर्छ। त्यस कारण हामी एउटै पार्टी हौँ भन्ने भावमा जान्छौँ।
यसको अर्थ यो नेतृत्व पूर्व एमालेलाई पूर्व माओवादीलाई भनेर कित्ताकाट गरिँदैन,
अनि कित्ता काट मतलब पूर्व एमालेको पृष्ठभूमिबाट आएको साथी भन्ने हुनसक्छ, तर चाहिँ ऊ राम्रो छ कि छैन, ठिक छ कि छैन, अनि चाहिँ त्यो अब चाहिँ पूर्व एमाले राख्नुहोस्, अब जस्तो पठाए नि हुन्छ, पूर्व माओवादी केन्द्र राख्नुहोस् जस्तो पठाए नि हुन्छ, हामीले त निर्णय गर्न मिलेन, हस्तक्षेप गर्न मिलेन, यो पूर्व समूहको कोटा हो भन्न छुट्याउनु मिल्दैन।
जो
त्यो त पार्टी त हाम्रो सबैको भइसक्यो। अब त यो पार्टीलाई लिड गर्न उपयुक्त व्यक्तित्व छ कि छैन हेर्नु परेन र त्यो पनि हेरेर निर्णय गर्नुहोस् भनेको छौँ।
भनेपछि व्यक्तित्व हेरिने भयो। अब भदौ 15 सम्म जनवर्गीय संगठन पार्टीका सबै उहरू,
सबै हामी एकीकृत गरिसक्यौँ।
अब सरकारतिर लागौँ। सरकारको यो पछिल्लो गतिविधि अथवा हुन त प्रारम्भिक चरणमै छ सरकार, होइन? धेरै टिप्पणी गर्नुपर्ने बेला भइसकेको छैन होला, अपेक्षा धेरै छन्, खैर छोडिदिनुहोस्। तपाईँ व्यक्तिगत रूपमा अहिलेसम्म सरकारले लिएको गति र मतिको टिप्पणी कसरी गर्नुहुन्छ?
अनि यो सरकारबाट नेपालले, नेपाली समाजले, नेपाली जनताले ठुलो अपेक्षा गरेको छ र यसको ऐतिहासिक रूपमा जिम्मेवारी ठुलो छ।
धेरै छ।
त्यो कोणबाट हेर्दाखेरि छिटै अपेक्षा पुरा नहुनु एउटा कुरा हो, तर यसले सकारात्मक पहल कदमी गर्दैछ र परिणाम चाहिँ ल्याउन केही समय त लाग्छ, होइन? अब तर यसको एउटा समय केमा बित्या छ त अहिले, जो बाहिर त्यति मान्छे जनसाधारणले बुझ्दैन भने संविधान क्रियान्वयनको निम्ति संविधानले माग गरेका ऐनहरू बनाउनु परेछ। सबै मन्त्रालय अहिले ऐन बनाउन लागेको छ एउटा। अर्को कुरा, राज्यको पुनर्संरचना अन्तर्गत हामी सङ्घीय संरचनामा गयौँ। सङ्घीय संरचना गइसकेपछि सबै मन्त्रालयहरूको र अफिसहरूको पुनर्संरचना गर्नु परेको छ, सङ्गठनात्मक पुनर्व्यवस्थापन गर्नु परेको छ। यो दुईटा कुरामा चाहिँ अहिले हाम्रा मन्त्रीहरू मन्त्रालयहरू लागिरहेछन्। यो कुरा बाहिर यसको कुनै अर्थ हुने कुरा भएन यसो देखिँदाखेरि, तर
हामीले यो कारणले भ्याएन गर्न सकेनौँ भन्ने ठाउँ पनि मान्छेले बुझ्दैन।
मान्छेले बुझ्दैन। तर यो कुरा त महत्त्वपूर्ण काम हो, यो नभइकन त फेरि चाहिँ परिणाम त देखा पर्दैन, संविधान त क्रियान्वयन हुँदैन। एउटा कुरा त यो गरिराखेको छ। अनि यसले चाहिँ आफ्नो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनतालाई केन्द्रबिन्दुमा राख्ने, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्ने, स्वतन्त्र परराष्ट्र नीति अपनाउने, आफ्ना दुवै छिमेकी मुलुकहरूसँग चाहिँ असल मैत्रीपूर्ण सम्बन्ध राख्ने र समन्वयकर्ताका आधारमा सम्बन्ध राख्ने, यो पहल कदममा ढुक्क हुन सक्ने गरी यसले काम थालेको छ, होइन? यसको अर्को महत्त्वपूर्ण कुरा छ। अब तेस्रो कुरा चाहिँ अब के त मान्छेले भ्रष्टाचार उन्मूलन र सुशासन स्थापना गरेको देख्न चाहेका छन् र विकास र समृद्धि चाहिँ आफ्नै पोल्टामा आफ्नै भागमा पर्ने गरी आफ्नै नाङ्गो आँखाले देख्न सक्ने गरी अनुभूति गर्न चाहेका छन्।
हो
त्यसको निम्ति चाहिँ अझै मेहनत गर्नुपर्ने छ, त्यो कुरा सही हो।
हैन, होला। अब नागरिकका दृष्टिले हैन सरकारले कानुन बनाउने काम गरेर होला, सुदृढीकरणको काम गरेर होला, के गरेर, तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने मुद्दाहरूमा सरकार क्रियाशील भएको देखिएन। मान्छेले खोज्छ कि मैले के पाएँ, यो सरकारले के दियो भन्ने छ। त्यो कोणमा चाहिँ यो सरकार अलि सक्रिय नभएको हो नि।
होइन, सम्माननीय प्रधानमन्त्री हाम्रो दुवैजना अध्यक्षहरू अहिले एकदमै चिन्तनरत पनि हुनुहुन्छ होइन। अब चिन्ता साथ उहाँहरू छलफलमा जुट्नु भएको छ, हामी सबै छलफलमा जुटिराखेका छौँ। यो हेर्नुहोस्, मलाई भन्नुहुन्छ भने यो नेपाली समाज अहिले जहाँ छ नि त्यसको मुख्य जिम्मेवारी त हामी नेतृत्वले नै लिनुपर्छ, तैपनि धेरै एउटा चाहिँ जटिल ठाउँमा छ। हेर्नुहोस्, यसको राजनीतिक क्षेत्र, यसको कर्मचारी को क्षेत्र, प्रशासनको क्षेत्र, यसको चाहिँ नागरिक आन्दोलनको क्षेत्र, नागरिक समाजको क्षेत्र, आम समाजको विशेषता, उपभोक्तावाद होइन, जुन प्रकारको चाहिँ संस्कृतिहरू हाबी छ, यसलाई परिवर्तन गर्न त्यति सजिलो त छैन।
प्रशासन
सजिलो छैन भनेर चाहिँ छोडिदिएर त हुँदैन।
चुप लागेर बस्ने कुरो पनि भएन।
त्यस कारणले हर हालतमा यसलाई परिवर्तन गर्नुपर्छ र परिणाम हामीले दिनैपर्छ, सामाजिक न्यायसहितको समृद्धि दिनैपर्छ। त्यस कुरामा चाहिँ अझै बढी गम्भीरताका साथ एउटा अभियानको रूपमा काम गर्ने स्पिरिट चाहिन्छ। अब हाम्रा चाहिँ सरकारका मन्त्रीहरूले पनि वा अरू सबैले जो हामी राज्य निकायमा साथीहरू हुनुहुन्छ सबैले चाहिँ के भन्छ, नियमित सरकार जस्तो चलेर हुँदैन, यो 9 र 5 काम गरेर हुनेवाला होइन, होइन। र चाहिँ एउटा रात दिन मेहनत गरेर होइन, अरू तर्फवादी काम छोडिदिनु पर्छ। म फेरि तपाईँ मार्फत पनि भन्न चाहन्छु, यो शिलान्यास, उद्घाटन, पुरस्कार वितरण, विमोचन, यो सब छोडिदिनुहोस् के अहिले, यो सब छोडिदिनुहोस्।
भाषा
कसरी चाहिँ हाम्रो चाहिँ काम चाहिँ सफल पार्ने, मन्त्रालयको काम दीर्घकालीन प्लान कसरी बनाउने, मध्यकालीन कसरी गर्ने र मुख्यतः अहिले के गर्ने भन्ने बारेमा सही दिशा दिने गरी, परिणाम दिने गरी काम कसरी गर्नेमा मात्रै केन्द्रित हुन पर्यो अहिले होइन।
अहिले तत्काल के गर्ने?
2-4 दिन चाहिँ नियमित तटस्थवादी काम नगरेर तपाईँ चाहिँ प्लानमा मात्रै बस्नुहुन्छ भने पनि बस्नुहोस् भनेको छौँ क्या हामीले,
त्यही त तपाईँहरूले यही भनेको कुरा मन्त्रीहरूलाई, सांसदहरूलाई पार्टीले निर्देशन दिएको छैन। उहाँहरू त यसो हेर्दा, हामीले हेर्दा पनि फजुल काममा चाहिँ होइन।
दिइराखेका छौँ र अझ बढी कडाइ गर्नेमा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
अब प्रधानमन्त्री स्वयंले सार्वजनिक रूपमै र पार्टी अध्यक्ष पुष्पकमल दाहालले पनि हामी चौतर्फी घेराबन्दीमा छौँ भन्ने आशयका अभिव्यक्तिहरू पछिल्लो समय दोहोऱ्याइरहनु भएको छ। के साँच्चै नेपाली वाम आन्दोलन अथवा नेकपा अथवा ऊ नेतृत्व सरकार घेराबन्दीमा पर्दै गएको हो त?
होइन, यो नेपालको राजनीतिको अहिलेको यथार्थलाई उहाँहरूले उजागर गर्नुभएको हो र यो कुरा फेरि नयाँ चाहिँ होइन, हामीलाई थाहा थियो।
होइन।
हाम्रो पार्टीले सरकार बनाएपछि अझ सरकार कसरी बन्यो त भन्दाखेरि करिब 2/3 हाम्रो पार्टीको मात्रैको बहुमत होइन, 6वटा प्रदेशमा चाहिँ हाम्रो सरकार होइन, कुनै प्रदेशमा 3/4 बहुमतको सरकार होइन, 6वटै प्रदेशमा हामी वैधानिक रूपले सबभन्दा ठुलो पार्टी, स्थानीय तहमा पनि बहुसङ्ख्यामा हाम्रो सरकार भएको स्थितिपछि हामीलाई स्वतः थाहा थियो हामीलाई सजिलै काम गर्न त दिन्न है होइन, किनभने सामन्तवादको अवशेष जसलाई हामीले झार्यौँ ढाल्यौँ होइन, दलाल तथा नोकरशाही पुँजीवाद जसलाई नियन्त्रण गरेर राष्ट्रिय पुँजीवाद विकास गरेर हामी समाजवादको आधार तयार गर्नुपर्नेछ होइन, र अन्तर्राष्ट्रिय वित्तीय एकाधिकार पुँजीवादले पनि चाहिँ हामीलाई सजिलै काम गर्न दिन्नन्, सकेसम्म असफल बनाउन चाहन्छन्, अप्ठ्यारो सिर्जना गर्न चाहन्छन् भन्दा हामीले बुझेकै कुरा हो,
तपाईँहरूले बुझेकै रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू घेराबन्दीमा लागेका चाहिँ हुन्।
हुन्, त्यो चाहिँ यथार्थ नै हो। तर म के भन्छु भने यो मुख्य कुरा होइन, यो त हामीले बुझेकै कुरा हुन्छ बाबा, तर मुख्य कुरा चाहिँ हामी के गर्छौँ यसप्रति सचेत हुने चाहिँ हो। मुख्य कुरा चाहिँ हामी के गर्छौँ भन्ने कुरा हो, अरू कसैले हामीलाई केही गर्न सक्दैन। हामीले जनताले दिएको जनादेश अनुसार, जनतामा हामीले अगाडि प्रतिबद्धता व्यक्त गरेको प्रतिबद्धता अनुसार, घोषणापत्र अनुसार यो संविधानको प्रभावकारी क्रियान्वयन गर्दै काम गर्न सक्यौँ भने दुनियाँको यो कुनै तागतले, नेपाली समाजको कुनै प्रतिगामी तागत वा यथास्थितिवादी तागतले हाम्रो सरकारलाई असफल बनाउन सक्दैन, हामी सफल हुन्छौँ।
फलानुले घेराबन्दी गर्यो र हामीले गर्न सकेनौँ भन्ने ठाउँ त तपाईँहरूलाई छँदै छैन नि।
होइन, त्यसो गर्न मिल्दैन नि त। हो, सचेत हुने हो त्यसप्रति, समाजमा यथार्थ पनि राखिदिने, यस्तो पनि छ है, तपाईँहरूले यो चाहिँ बुझ्नुहोस् भन्ने कुरा पनि राख्ने हो। तर मुख्य कुरा त हामीले के गर्छौँ भन्ने नै हो।
अन्तिममा सरकार नेकपाको छ हैन, नेकपा अर्को समूहका नेता हत्कडीमा अदालतमा उपस्थित हुन्छन्।
अब सामान्य हेर्दाखेरि यो दुःखद परिघटना हो।
मैले खड्गबहादुर विश्वकर्माको प्रसङ्ग जोडेँ।
नेपालको सबै कम्युनिस्ट क्रान्तिकारीहरू अहिले हामी आफैले लडेर सङ्घर्ष गरेर हजारौँको बलिदान पछाडि ल्याएको यो जो परिवर्तन छ, यो परिवर्तनलाई रक्षा गर्न, यो राजनीतिक क्षेत्रमा परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्न, नेपालका श्रमिक युवाहरू जो 40 लाख खाडी मुलुक र मलेसिया जस्ता देशहरूमा छन् तिनलाई देशभित्रै रोजगारी दिन र यो देशलाई चाहिँ सामाजिक न्यायको समृद्धि मुलुक बनाउन हामी लाग्नुपर्ने हो। अब यो कुरालाई नबुझेर केही साथीहरूले अब अलिकति गलत राजनीतिक लाइन अख्तियार गरिरहनु भएको छ, त्यसले पैदा गरेको समस्या हो। ठोस रूपमा त सरकारले, गृह प्रशासनले यो स्थितिमा चाहिँ कसरी डिल गरिराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूले आफूले चाहिँ आवश्यकता अनुसार गर्ने कुरा हो।
तर पनि तपाईँहरूको सहकर्मी, पूर्व सहकर्मी भन्नुहोस्, खड्गबहादुर विश्वकर्मा यति बेला राज्यको नियन्त्रणमा छन्, हैन? अभियोग के लगाइएको छ दोस्रो कुरा, त्यो अर्को पाटोमा चर्चा गर्न सकिएला। तर यो स्थिति अप्रिय स्थिति त हो नि।
यो अप्रिय त हो, तर यो अप्रिय चाहिँ यसको पछाडि चाहिँ हामीले के बुझ्नुपर्छ भने राजनीतिक रूपमा मात्रै बहस विवाद हुँदाखेरि त केही पनि भएन। राजनीतिक लाइन तै पनि गलत हो। कम्युनिस्टहरूले आफैले लडेर ल्याएको यो उपलब्धिलाई जनताको तहमा पुर्याएर जनताको जीवन फेर्ने अभियानमा लाग्नु चाहिँ नै अहिले क्रान्ति हो। त्यस पछाडि मात्रै हामी समाजवाद निर्माण गर्न सक्छौँ, होइन? समाजवाद चाहिँ नाराले मात्रै हुँदैन। अहिले यथास्थितिवाद, व्यवहारवाद, सिद्धान्तबाट विचलनको पनि हामी विरुद्धमा छौँ। तर अहिलेको यथार्थलाई नबुझ्ने, एकैचोटि समाजवादको मात्रै कुरा गर्ने कुराले पनि हामीलाई कहीँ पनि पुर्याउँदैन। नेपाली जनता गरिबका गरिब हुनुहुने हो, नेपाली श्रमिक युवाहरू बाहिर विदेश पलायन भएको भाइ गर्ने हो, त्यसलाई चाहिँ हामीले बदल्नु पर्यो। यो राजनीति एकातिर, अर्को कुरा यो राजनीति पनि विचार बहसको फेजबाट अन्त गयो कि होइन, केही साथीहरूले बाहिर पो लैजान खोज्नुभयो कि होइन भन्ने कुराले चाहिँ सरकारले, गृह प्रशासनले त्यही हेर्नुपर्ने हुन्छ। त्यही अनुसार सरकार र गृह प्रशासनले चाहिँ अब कसरी चाहिँ ठोस रूपमा व्यवहार गर्छ त्यो चाहिँ पूर्वाग्रहपूर्ण चाहिँ हुँदैन,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
गर्नु पनि भएको छैन। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा हामीले आज समसामयिक विषयमा चर्चा गरौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायणकाजी श्रेष्ठसँग। आजलाई निर्धारित समय सकिएको छ। भोलि अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।